छिनछिनको राजनैतिक परिवर्तन र उतारचढावलाई हेर्ने हो भने मुलुकमा जुनसुकै बेला जस्तोसुकै राजनैतिक परिवर्तन हुन सक्छ। प्रसङ्ग हो नेपालमा राजसंस्था पुनर्स्थापित हुने बहसको। यो बहस अहिले भित्रभित्रै निकै बढेको छ। पछिल्लो समय पूर्वराजा ज्ञानेन्द्र शाहको लखनऊ भ्रमण, पूर्व युवरानी हिमानी शाहको बैंकक भ्रमण सँगसँगै आएको राजनैतिक तरङ्गले नेपालमा राजसंस्था फेरि नआउला भन्न सकिन्न। नेताहरू बेइमान भएको र भ्रष्टाचार बढाएर सुशासनको धज्जी उडाएको आरोप लागिरहँदा राजसंस्थाको जरुरी देखिँदै आएको छ। त्यतिले मात्र नेपालमा राजसंस्था आउने छैन। त्यो त उत्तर दक्षिणको समर्थन र राजनैतिक शक्तिको इच्छाशक्तिमा भर पर्दछ। आजकल कम्बोडियाको उदाहरण दिन थालिएको छ। कम्बोडियामा कम्युनिस्ट शासन पनि छ र राजसंस्था पनि छ। त्यसैले त एकातिर ज्ञानेन्द्र शाह र अर्कातिर केपी शर्मा ओली हुँदा केही फरक नपर्ने बताउन थालिएको छ। ओली उदार छन्। उनले स्थानीय तहको निर्वाचन अघि नै पूर्वराजाका राजदूतसँग भेटेर हरियो झण्डा देखाएका थिए। एमालेका अरू शीर्ष नेता पनि यसबारे जानकार छन्। यसबारे एक एमालेका उच्च नेता भन्छन्, समयले हामीलाई जुनसुकै मोडमा पुर्याउन सक्नेछ। शाहले लखनऊमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग गम्भीर वार्ता गरेका थिए। यसबाट राजावादीहरू बढी आशावादी छन्। यहाँबाट फर्केपछि त ज्ञानेन्द्र शाहले सुदूरपश्चिमका नेता तथा देशप्रेमीबाट सुझाव र सल्लाह समेत लिइसकेका छन्। अनि यसमा चीन पनि सकारात्मक देखिएको स्रोतले दावी गरेको छ। बैंकक यात्रा अझ फलदायी भएको बताइन्छ। हिमानीको भारतीय गुप्तचर संस्था रअका प्रमुखसँगको भेटले पनि थप मलजल गरेको छ। केपी ओलीले पनि गरेको भेटबाट धेरै कुरा खुलिसकेका छन्। बैंकक जाँदा हिमानी र ओली छुट्टाछुट्टै र फरक फरक उद्देश्य लिएर गए पनि फर्कँदा भने एकै दिन एउटै फ्लाइटमा फर्केका थिए। यसैबीच पूर्वराजा 3 हप्ते बसाई र भ्रमण सकेर नेपालगञ्जबाट काठमाडौँ आइसकेका छन्। गत शुक्रबार आइपुगेका पूर्वराजा यो महिनाको अन्तिमसम्म झापा जाने कार्यक्रम छ। मध्य र सुदूरपश्चिमको भ्रमण फलदायी भएपछि उक्त भ्रमणबाट पूर्वराजाले बिगुल फुक्ने कार्यक्रम रहेको छ। एक राजावादीले भने अब ओलीसँग सम्बन्ध बनेपछि एकैपटक ओलीकै जिल्लामा किन नजाने भन्ने सोच रहेको हो। त्यहाँबाट कस्तो सन्देश पाइन्छ त्यसै अनुसार अगाडि बढ्नु पर्ला भन्ने पनि उनले बताएका छन्।